Raghupati jute mills, Biratnagar jute mills लगायत निजीकरण गरिएका संस्थानको मात्रै 2 अर्ब 90 करोड 49 लाख रुपैयाँ असुल गर्न बाँकी छ। निजीकरण ऐन बमोजिम निजीकरण भई हाल बन्द रहेका हिमाल सिमेन्ट, कृषि औजार कारखाना, हेटौँडा कपडा उद्योग लगायत 8वटा संस्थानको 2 अर्ब 99 करोड 73 लाख बेरुजु बक्यौदा रहेकै वर्षौं भइसकेको छ। त्यसमा पनि अस्तित्वमै नरहेका 39वटा संस्थानहरूको ऋणको सावा तथा ब्याज नै 1 अर्ब 81 करोड 24 लाख रुपैयाँ असुल गर्नुपर्नेछ। यी सबै सरकारको दायित्व हो।
त्यो त नेपाल सरकारको भयो अन्ततोगत। अब त्यसमा भनौँ न, नेपाल सरकार लगायत यता सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थानको हो, सम्बन्धित संस्थानको संस्थान प्रमुखको हो, त्यो लिक्विडेसनमा पठाउने, त्यसको असुल उपर गर्ने। र अब विगतमा महालेखा नियन्त्रण कार्यालय अर्थ मन्त्रालय थियो भने अहिले ऋण व्यवस्थापन जुन कार्यालय छ, जुन सरकारी हो त्यो निकाय अब उसैले जिम्मेवारी लिनु पर्यो।
धेरै बजेट जाने मन्त्रालय मध्येको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 12 अर्ब 9 करोड 38 लाख बेरुजु छ, जुन कुल बजेटको 26% हो। निर्माण व्यवसायीहरूले समयमा पुरा नगरेका आयोजनाका ठेक्का सम्झौता रद्द गरिए पनि असुलीमा व्यवस्था गरिँदा बेरुजु बढेका छन्।
निर्माण व्यवसायको तर्फबाट चाहिँ नि बारम्बार ठेक्काको म्याद थप्ने, समयमा दिएको कामहरू नगर्ने, सार्वजनिक भएको खरिद कानुनले चाहिँ काम नगरेका अवस्था छ। र यो हुनुमा चाहिँ नि एउटा फेरि के भने सार्वजनिक खरिद कार्यालय भनौँ अथवा भौतिक योजना मन्त्रालयको मात्र तजबिज नभई चाहिँ नि राजनैतिक तहबाट जुन उपल्लो जुन कार्यकारी तहबाटै चाहिँ नि यस्तो ठेक्कामा चासो लिएर उहाँहरूले चाहिँ नि म्याद थपिदिँदा सार्वजनिक खरिद कानुनै प्रभावित भएर गएको छ। त्यसले गर्दा नै यो समस्या विकराल बन्या हो।
लेखा परीक्षण गर्दा प्रचलित कानुन बमोजिम रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी ठहर्याइएको कारोबार नै बेरुजु हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सरकारको बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड 39 लाख पुगेको छ। बक्यौता फर्च्यौट नगरिँदा अघिल्लो वर्षका तुलनामा यस वर्ष 14% बेरुजु बढेको छ। सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको 25 अर्ब 47 करोड, भौतिक पूर्वाधार मन्त्रालयको 12 अर्ब 9 करोड, सञ्चार मन्त्रालयको 3 अर्ब 12 करोड तथा ऊर्जा मन्त्रालयको 1 अर्ब 1 करोड बेरुजु देखिएको छ। बेरुजु रकममध्ये करिब एक चौथाइ अर्थात् 23 अर्ब 40 करोड रुपैयाँ बेरुजु असुल उपर गर्नुपर्ने खालको छ। त्यस्तै 65 अर्ब रुपैयाँ बेरुजु भने हिसाब मिलान गर्नुपर्ने खालको छ।